एफिसी 2 अध्याय 19।
यसकारण अबदेखि उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ, परमेश्वरको घरानाका हौ।
हजुर हजुर। अब बाइबलले चाहिँ के भन्छ भने, बाइबलले चाहिँ परमेश्वरको कुरा गर्नुहुन्छ र बाइबलभरि चाहिँ परमेश्वरको कुरा छ। अनि परमेश्वर पछि चाहिँ प्रभु येशू मसीहको कुरा पाउँछौँ हामी। अनि प्रभु येशू मसीह चाहिँ परमेश्वरले पठाउनु भएको एउटा दूत, परमेश्वरकै पुत्र हुनुहुन्छ, स्वर्गबाट आउनु भएको भनेर हामी बुझ्छौँ। अनि प्रभु येशू मसीह आउनुको उद्देश्य पनि परमेश्वर र मान्छेको जुन चाहिँ सम्बन्ध बिग्रिएको, परमेश्वरदेखि टाढो भएको, परमेश्वर रहित भनेको परमेश्वर बिनाको अवस्थामा एउटा पराई, परमेश्वरको दृष्टिबाट पराई, परमेश्वरले अपनाउन नसक्ने स्थिति, मान्छे चाहिँ पापको कारणले, भ्रष्टताको कारणले, मान्छे चाहिँ अशुद्धताको कारणले है, मान्छेभित्र भएको विभिन्न प्रकारको हृदयबाट निस्किने कुराहरूको कारणले मान्छेहरू चाहिँ परमेश्वरदेखि टाढो भए। जसै मर्कुसमा आइदिनुहोस् त, 7 को तपाईँले 21, 22, 23 पढिदिनुहोस्। त्यहाँनिर मान्छेको विभिन्न स्वभावहरू छ जसको कारणले चाहिँ परमेश्वरले मान्छेलाई सिधै अपनाउन सक्नुहुन्न। परमेश्वर चाहिँ यस्तो पवित्र परमेश्वर हुनुहुन्छ। स्वर्ग भनेको एकदमै पवित्र ठाउँ है, अनि त्यो ठाउँको परमेश्वर जसले चाहिँ हामीलाई ग्रहण गर्न सक्नुहुन्न, मान्छेको अवस्थाको कारणले, मान्छे अशुद्ध भएको कारणले गर्दाखेरि
मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्।
मानिस चाहिँ अशुद्ध यो कारणले हुन्छ। रक्सी, जाँड, मदपानले चाहिँ हामीलाई के गर्थ्यो भन्दाखेरि चाहिँ यो कुरालाई रिचार्ज गरिदिन्थ्यो क्या। मैले अनुभव गरेको, अब मेरो विचार खराब विचार छ भने त्यो दोब्बर भएर जान्छ मैले रक्सी खाएपछि है। यदि ममा लोभ छ भने पनि त्यो डबल भएर जान्छ, रिस छ भने पनि डबल, निन्दा छ भने पनि डबल भएर जान्छ, मूर्खता छ भने अझै डबल हुन्छ। घरमा आएर डाङ डाङ डुङ डुङ घर कुर्सी भत्काएर भोलि बिहान फेरि बनाउनु पर्ने हुन्छ। घरको मान्छे सब टाप। यो चाहिँ केले गर्दा भन्छ, ए आज रक्सी खाएको छ छोड्दै छोड्दै भन्छ क्या। फेरि समाजले पनि त्यसलाई फेरि त्यस्तो गर्छ होइन। मान्छेको मूर्खता खराब भित्रबाट आउँछ क्या। त्यो चाहिँ कस्तो भन्छ, त्यसको त्यो डबल भएर जाने हो क्या। त्यसले चाहिँ हामीलाई डबल चार्ज गरिदिने कुरा त्यो अशुद्ध हो है। त्यो त अझै हामीले त पितृलाई चढाउने कुराहरू हो है। पितृ भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो पिता पुर्खाहरू जो चाहिँ के भएर बसेको छ यही संसारमा भड्किएर परमेश्वरले बाटो नपाएरखेरि उनीहरू यहाँनिर है भड्किरहेको अवस्थामा त्यो चढ्छ क्या कहिलेकाहीँ। उसले रक्सी खायो भने त्यो पहिलाको सबै भूत जति सबै चढेर हुँ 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 गरेर केहीले पनि थाम्नु सक्दैन। यस्ता जुवाहरू कडाकुडुक भाँचिदिन्छ। फेरि मान्छे मामुली हो, कसैले पक्रिनु सक्दैन। के हो भन्दाखेरि चाहिँ त्यस्तो त्यो देउतालाई चढाउने कुराहरू होइन, पितृलाई चढाउने कुराहरू त्यो सबै अशुद्ध कुरा हो। त्यही भएर तिमीहरूले नखानु नपिउनु है, नयाँ नियममा आएर त नछुनु होला भनिदिनु भएको छ है। अझै सुधार हो है भन्ने कुरा हामी पाउँछौँ। यस्ता विचारहरू चाहिँ केले शुद्ध पार्छ त? केही त उपाय होला है। मान्छेबाट जे निस्किन्छ त्यो अशुद्धै मात्रै निस्किन्छ। त्यसै कारणले प्रभु येशू मसीहको रगत है, प्रभु येशू मसीले बगाउनु भएको, क्रुसमा बगाउनु भएको रगतले चाहिँ हामीलाई सबै पापबाट शुद्ध पार्छ भनिएको छ। आइदिनुहोस् त, पहिलो यूहन्ना 1:7 को हामी अन्तिम भाग पढौँ ल। उहाँका पुत्र भनेर पढिन्छ।
उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
हजुर, प्रभु येशू मसीहको रगतले शुद्ध पार्छ। प्रभु येशू मसीहले चाहिँ रगत बगाउन आउनु भएको, सारा संसारको मानव जातिको लागि चाहिँ उहाँ एकैपल्ट बलिदान हुनुभएको। बिना बलिदान पापको क्षमा थिएन। त्यसै कारणले प्रभु येशू मसीहले पापको प्रायश्चित गर्न आउनुभएको, प्रायश्चित गरिकन परमेश्वरसँग मिलाप गराउन आउनुभएको। अनि चाहिँ हामी चाहिँ के हौँ त? परमेश्वरका घरानाहरू हौँ है। त्यसरी हामी बुझ्छौँ, हामी चाहिँ स्वर्गीय घरानाहरू हौँ।